यत्तिको छ हाम्रो झापा चाहिँ है। र यसरी नो पार्किङमा पनि राखेको हुन्छ है गाडीहरू। त्यही भएर चाहिँ हजुरहरूले जति देखाउन सक्नुहुन्छ, जति गर्न सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला है। यो जति हाम्रो बालेन शाह अहिले नयाँ खडा हुनुभएको छ, उहाँहरूले पनि देख्न सक्नुहोस्। दिदीलाई पनि पक्रियो। उतापट्टि उतापट्टि है। अब तपाईँहरूले के गर्न चाहनुहुन्छ, यत्तिको चाहिँ भिड कहिले जिन्दगीमा नहोस् है। किनभने हाम्रो अब हिँड्ने बाटोमा पनि गाडीहरू कुद्दाखेरि जाम भइदिन्छ होइन, हामीलाई हिँड्न पनि गाह्रो पर्छ है। तपाईँहरूले अब यो विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ है? मैले त पहिला ठेला पेल्दै हिँडेको मान्छे हो, मलाई पनि थाहा छ कस्तो के हुन्थ्यो पहिला। अब यसरी गरी खान पनि गाह्रो पर्थ्यो है त्यतिखेर है। अब तपाईँहरूले के चाहनुहुन्छ, कसो चाहनुहुन्छ है? यही नि। सन्चै सन्चै हुन्छ। अनि यतिको चाहिँ हाम्रो यो के अरे बिर्तामोडको हालत चाहिँ अब अलिकति इम्प्रुभ भइसकेको छ, पहिलाभन्दा त धेरै इम्प्रुभ भएको हो। तर पनि होइन, हाम्रो बजार लाइन चाहिँ यतिको भिडभाड, यतिको उयो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले सोचे अनुसारको चाहिँ अब हाम्रो बिर्तामोडमा बालेन शाह उठ्नु भएको छ है। उहाँले चाहिँ जति गर्न सकेसम्म गरिदिनु होला है होइन। अब तपाईँहरूले साथ सपोर्ट अनुसार मैले पनि भ्लग ल्याउने नै छु होइन। जति तपाईँहरूले सपोर्ट गर्नुहुन्छ त्यति म भ्लग बनाउँदै जान्छु। अब दिनमा एउटा न एउटा भ्लग चाहिँ म बनाउन यो कोसिस नै गर्छु है। कहिले संसारै, कहिले यता, कहिले उता कुद्ने काम हुन्छ है। त्यतिखेर म त्यो भ्लग बनाउने नै छु होइन। तपाईँहरूलाई सबै ठाउँको भिजिट गराउनुको लागि सजिलो होस् भनेर तपाईँहरूले कसैले सोध्नु परेको छैन है। त्यही भएर चाहिँ मैले यत्तिको चाहिँ बनाउन खोजेको छु। अब हामी पुगिसकेको छौँ अहिले। आजको लागि यति नै है। Bye bye.